नमस्कार। पछिल्ला दिनहरूमा चीन र ताईवान बीचको विवाद शिखरमा पुगेको छ। दुवै देशले आफ्नो आधिकारिकता रहेको भनी दावी गरिरहेका छन्। दशकौंदेखि चीनले ताइवानलाई आफ्नो एक प्रान्त भनी दावी गरिरहेको छ भने ताइवानले चीनको उक्त भनाइलाई खण्डन गर्दै आइरहेको छ। चीनले हमलाकै अवस्था आए पनि पछि नहट्ने बताइरहेको छ भने ताइवानले त्यसको कडा प्रतिवाद गर्ने भनिरहेको छ। पिपुल्स रिपब्लिक अफ चाइना र रिपब्लिक अफ चाइना एक अर्काको सम्प्रभुता स्वीकार्न तयार छैनन्। दुवै देशले आफैलाई आधिकारिक चीन मान्दै आएका छन् र मेनल्यान्ड चाइना र ताईवान द्वीपको आधिकारिक प्रतिनिधि दावा गर्दै आइरहेका छन्। जसलाई हामी चीन भनेर चिन्छौँ त्यसको आधिकारिक नाम पिपुल्स रिपब्लिक अफ चाइना र जसलाई हामी ताईवान भनेर चिन्छौँ त्यसको आधिकारिक नाम रिपब्लिक अफ चाइना हो। यसरी हेर्दा दुवैको नाममा चाइना जोडिएको छ। व्यापारिक हिसाबले ताईवान सन् 1950 देखि नै स्वतन्त्र भएको थियो, तर चीन यसलाई आफ्नो विद्रोही राज्यको रूपमा हेर्ने गर्दछ। एकातिर ताईवान आफूलाई स्वतन्त्र र सम्प्रभु राष्ट्र मान्ने गर्दछ भने चीनका अनुसार ताइवानले चीनमा विलीन हुनुपर्छ। चीन यसको लागि बल समेत प्रयोग गर्न तयार देखिन्छ। अहिलेका विकसित घटनाक्रमलाई बुझ्नको लागि हामीले चीन र ताईवान बीचको सम्बन्धको इतिहास बुझ्न जरुरी हुन्छ। सन् 1642 देखि 1661 सम्म ताईवान नेदरल्यान्डको उपनिवेश थियो। चीनमा सन् 1644 मा चिङ वंश सत्तामा आएपछि उसले चीनको एकीकरण गर्यो र सन् 1663 देखि 1895 सम्म ताइवानमाथि शासन गर्यो। तर सन् 1895 मा चीन जापान युद्धमा जापानसँग चीनले हारको सामना गर्नु पर्यो। त्यसपछि ताईवान जापानको क्षेत्रभित्र पर्न थाल्यो। सन् 1895 मा चिङ वंशले ताईवान द्वीपलाई जापानलाई सुम्पियो, तर सन् 1911 मा चीनमा क्रान्ति भयो, जसमा चिङ वंशले सत्ताबाट हात धुनु पर्यो। त्यसपछि चीनमा कामिङताङको सरकार बन्यो। जति पनि इलाका चिङ वंशको अधीनमा थियो त्यसमा कामिङताङ सरकारको अधिकार भयो। दोस्रो विश्वयुद्धमा जापानको पराजयपछि अमेरिका र ब्रिटेनले ताइवानलाई उसको सहयोगी र चीनका तत्कालीन समयमा कामिङताङ पार्टीका राजनेता तथा मिलिट्री कमान्डर च्याङकाई सेकलाई सुम्पिए। च्याङको पार्टीले त्यस समयमा चीनको धेरै क्षेत्रमा कब्जा गरेको थियो। तर दोस्रो विश्वयुद्धको केही सालपछि च्याङकाई सेकको सेनाले कम्युनिस्ट सेनासँग पराजयको सामना गर्नु पर्यो। त्यतिबेला च्याङकाई र उनका सहयोगी चीनबाट भागेर ताईवान गए र कैयौं वर्षसम्म ताइवानमा आफ्नो प्रभुत्व जमाएर बसे। कामिङताङ सरकारले चीनको आधिकारिक नाम रिपब्लिक अफ चाइना राखेको थियो। चीन र ताईवान बीचको विवादको कहानी सुरु हुन्छ सन् 1949बाट, जब माओ त्से तुङको पार्टीले च्याङकाई सेकको पार्टीलाई पराजित गरेको थियो। चीनमा सत्ता कब्जा गरे पनि माओको सेनालाई समुद्र पार गरी ताइवानमाथि नियन्त्रण गर्न लगभग असम्भव थियो। कम्युनिस्टसँग हारेपछि कामिङताङ पार्टीले ताइवानमा आफ्नो सरकार बनायो। यसैबीच दोस्रो विश्वयुद्धमा जापानको पराजयपछि जापानले ताईवान कामिङताङ पार्टीलाई सुम्पियो। यसैबीच विवाद उठ्यो कि जापानले ताईवान दियो कसलाई। यस्तो यस कारणले भयो किनकि चीनमा कम्युनिस्ट सत्तामा थिए र ताइवानमा कामिङताङ पार्टीको शासन थियो। माओका अनुसार जित उनको भएको थियो, ताइवानमा उनकै अधिकार हुनुपर्छ, जबकि कामिङताङ पार्टीका अनुसार चीनको केही क्षेत्रमा उनीहरूको हार भए पनि आफूलाई आधिकारिक रूपले चीनको प्रतिनिधित्व गरेको बताउन थाले। त्यसपछि चीन र ताईवान दुई राजनीतिक इकाइमा अस्तित्वमा देखिन थाले र दुवैले आफूलाई आधिकारिक चीनको दावी गर्न थाले। सन् 1911 मा कामिङताङ पार्टीले देशको नाम रिपब्लिक अफ चाइना राखेको थियो र सन् 1950 सम्म यही नाम रह्यो। सन् 1959 मा कामिङताङले ताइवानमा सरकार बनायो र आधिकारिक रूपमा आफूलाई चीनको प्रतिनिधित्व दावी गर्न थाल्यो। उता माओले आफ्नो जित भएकोले आफूलाई आधिकारिक रूपमा मान्यता दिनुपर्ने विश्व समुदाय सामु अडान लिन थाले। यसैबीच कम्युनिस्ट पार्टीका सदस्यले देशको यो नाम कामिङताङ पार्टीले दिएको र ऊ ताईवान गएर आफूलाई रिपब्लिक अफ चाइना बताइरहेकोले नाम परिवर्तन गर्न सुझाए। त्यसपछि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेपछि चीनको नाम राखियो पिपुल्स रिपब्लिक अफ चाइना। तत्कालीन समयमा विश्व समुदाय चीन र ताइवानलाई लिएर दुई खेमामा देखियो। पहिले ताईवान संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको पनि सदस्य थियो। शीतयुद्धको बेला ताइवानलाई अमेरिकाको पूर्ण समर्थन रहेको थियो, तर समयसँगै ताइवानलाई विभिन्न समस्यासँग झेल्नुपर्ने भयो। सन् 1971 पछि अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले चीनलाई मान्यता दिए र ताइवानलाई सुरक्षा परिषदको सदस्यबाट हट्नुपर्ने चेतावनी दिए। सन् 1971 मा चीन सुरक्षा परिषदको सदस्य भयो र सन् 1979 मा ताइवानको आधिकारिक मान्यता खोसियो। त्यतिबेलैबाट ताइवानको पतन सुरु भएको भन्ने गरिन्छ। आर्थिक विकासपछि अमेरिका नयाँ बजारको खोजीमा थियो। त्यतिबेला चीनको जनसङ्ख्या 60 करोड थियो, जबकि ताइवानको जनसङ्ख्या करिब 1 करोडको आसपासमा। यस्तो स्थितिमा अमेरिकी कर्पोरेट चाहन्थे कि चीनलाई मान्यता दिनुपर्छ। यसै कारण ताईवान कमजोर हुँदै गयो। राजनीतिक रूपमा दुई देशबीच खिचातानी भए पनि दुई देशको नागरिकबीच संस्कृति, भाषा र इतिहास एउटै छ। ताईवान लोकतन्त्रमा विश्वास गर्छ भने चाइना एकदलीय सिस्टमलाई अपनाएको देश हो। यही कारण हो भन्ने गरिन्छ कि दुई देशबीच आपसी तालमेलको मुख्य समस्या पनि। यति बेला चीन जसरी लगातार शक्तिशाली देश बन्दै गइरहेको छ, त्यसबाट यो सम्भावना एकदमै कमजोर देखिन्छ कि ताइवानलाई लिएर उसको अन्तर्राष्ट्रिय समुदायको रवैयामा परिवर्तन आउँछ।
तपाईलाई के लाग्छ, चीन र ताईवान एक हुनुपर्छ या ताइवानलाई एक स्वतन्त्र राष्ट्रको मान्यता दिन जरुरी छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। नमस्कार।